मेटिन दिनुस् महोदय, मेटिन दिनुस् महोदय, म भित्रको आग खरानी हुन दिनुस्। मेटिन दिनुस् महोदय, म भित्रको आग खरानी हुन दिनुस्। म स्वयं भोलेनाथको भक्त हेर, मलाई खरानी दलेर बस्न मन छ, मलाई खरानी दलेर बस्न मन छ। यो चाहिँ अघि बाटोमा लेखेको थिएँ। अनि अघि मैले अस्ति एउटा एङ्गोको उसमा पनि भनेको थिएँ, एउटा मुक्तक छ, मेरो लाइफमा सबभन्दा फास्टेस्ट लेखेको मुक्तक चाहिँ हो यो। एकजना साथीले एकदम चित्त दुख्ने गरी भन्दै थियो मलाई होइन, के उसमा चाहिँ, अनि मैले त्यसलाई मुक्तक भन्छु है तँलाई म एउटा भनेर भनेको थिएँ। साथी म तिमीलाई मुक्तक सुनाउँछु भनेको थिएँ, अनि मुक्तकमा उसलाई जवाफ दिएको थिएँ कि। अनि जवाफ चाहिँ के थियो भने, म मुक्तकमा भन्छु है। छु म लाटो सोझो र पो चित्त दुख्छ, छु म लाटो सोझो र पो चित्त दुख्छ, बोक्छु भारी बोझो र पो चित्त दुख्छ। छु म लाटो सोझो र पो चित्त दुख्छ, बोक्छु भारी बोझो र पो चित्त दुख्छ। तिमीले के भन्छौ फरक पर्दैन है साथी मलाई, तिमीले के भन्छौ फरक पर्दैन है साथी मलाई, बेला बेलामा हेप्छौ र पो चित्त दुख्छ, बेला बेलामा हेप्छौ र पो चित्त दुख्छ। एउटा अर्को मुक्तक भन्छु म। मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, ढिलै भयो नि मिठो हुने फसल हुनुपर्छ। मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, ढिलै भयो नि मिठो लाग्ने फसल हुनुपर्छ। साथी तिमी के भन्छौ अझै कमी छ ममा भनेर, साथी तिमी के भन्छौ अझै कमी छ ममा भनेर, यहाँ सबै एकै ठाउँमा पाउन त किराना पसल हुनुपर्छ। अर्को चाहिँ मुक्तकहरू नै भन्छु होइन। हिजो अस्ति एउटा ग्रुपमा मैले मुक्तक देखाएको थिएँ, सुप्रिया म्याम भन्नेले लेख्नु भएको थियो, एकजना केटी हुनुहुन्थ्यो सुप्रियाले लेख्नु भएको थियो। उहाँको मुक्तक चाहिँ भन्छु, अनि उहाँको रिप्लाई गरेको थिएँ कि मैले, अनि त्यसपछि म मेरो मुक्तकको रिप्लाई सुनाउँछु है। अनि उहाँको मुक्तक छ, शब्दसँग खेल्थी मात्रै कि सायर थियो, शब्दसँग मात्रै खेल्थी कि सायर थियो, घुर्की लगाएकी थिए कि मसँग फायर थियो। शब्दसँग खेल्थी मात्रै कि सायर थियो, घुर्की लगाएकी थिए कि मसँग फायर थियो। मेरो कोठाको पङ्खा बेलैमा हटाइदिनुस् प्रिय पात्र, मेरो कोठाको पङ्खा बेलैमा हटाइदिनुस् प्रिय पात्र, पछि नभन्नु कि मलाई प्रेममा हार्ने कायर थियो। उहाँको मुक्तक थियो यो। ग्रेट मुक्तक, मलाई एकदम राम्रो लाग्यो। न हतपति म मुक्तकको रिप्लाई गर्दैन। अनि मैले उहाँको मुक्तकको रिप्लाई यसरी गरेको थिएँ, कसले भन्छ मर्नु कायरता हो भनेर, कसले भन्छ मर्नु कायरता हो भनेर, सोध न उसलाई जो पर्खी बसेको छ मर्ने दिन गनेर। कसले भन्छ मर्नु कायरता हो भनेर, सोध न उसलाई जो पर्खी बसेको छ मर्ने दिन गनेर। तिमी पङ्खाको के कुरा गर्छौ है साथी, तिमी पङ्खाको के कुरा गर्छौ है साथी, मेरो त विषले पनि काम गर्दैन मर्छ भनेर, मेरो त विषले पनि काम गर्दैन मर्छ भनेर। यो चाहिँ लेखेको थिएँ। अर्को एउटा कविता छ शब्द भन्ने, यसमा चाहिँ आन्सर क्वेसन गरे जस्तो छ कवितामा चाहिँ। कविता यसरी सुरु हुन्छ, तिमीले शब्दसँगको लुकामारी खेल्छौ, तिमीले शब्दसँगको लुकामारी खेल्छौ, म शब्दसँगको लुकामारी खेल्ने मान्छे। तिमी शब्दसँगको लुकामारी खेल्छौ, म शब्दसँग लुकामारी खेल्ने मान्छे। तिमीले शब्दसँग झगडा गर्छौ, तिमीले शब्दसँग झगडा गरेको छौ, म शब्दसँग झगडा गर्ने मान्छे। तिमीले शब्दसँग बिछोड सहनु परेको छ, म वर्षौँ शब्दविहीन भएको मान्छे। तिमीले शब्दलाई फकाउनु परेको छ, तिमीले शब्दलाई फकाउनु परेको छ, म शब्दले फकाउँदै थाकेको मान्छे। तिमीले शब्दसँगको मित्रता देखेका छौ, तिमीले शब्दसँगको मित्रता देखेका छौ, म अटुट शब्द सम्बन्ध भएको मान्छे। तिमी भावनामा शब्द भेट्छौ, म शब्दभित्र भावना भेट्छु। तिमी दुःखलाई शब्दमा व्यक्त गर्छौ, म शब्दलाई दुःखमा व्यक्त गर्ने मान्छे। तिम्रो सरल संवाद मेरो शब्द सञ्जाल, तिम्रो अनेक थरी कुरा मेरो शब्दहरूको रङ्गीन चुरा। तिमी विधवा भन्छौ, तिमी विधवा भन्छौ, म शब्दहरूको कोख। तिमी विधवा भन्छौ, म शब्दहरूको कोख। फरक छ हेर तिमी अनि ममा, तिम्रो भाषाले शब्द बनाउँछ, मेरो शब्दले भाषा बनाउँछ। तिम्रो भाषाले शब्द बनाउँछ, मेरो शब्दले भाषा बनाउँछ। Thank you. अर्को छ डियर ब्राभो, चन्द्र दाइ कहाँ हुनुहुन्छ? एका बिहान नै कविता यसरी सुरु हुन्छ। एका बिहान नै आफ्नै शब्दसँग झगडा पर्दा, एका बिहान नै आफ्नै शब्दसँग झगडा पर्दा म छिमेकीका फुत्केका शब्द हेर्न थालेँ। मेरा फुत्केका शब्दसँगहरूको सन्नाटापछि मैले हेरेको दृश्यले कवितामय बनायो मलाई एकछिन। जीवनमा फरक आनन्द दियो एक पल। उसको नाम थियो स्टार टुटेल। ब्राभो उसको घरको ठेगाना थियो, जहाँ थिए केही मन बिसाउन आएका म जस्तै अनेकौँ यात्री, अनि थिए केही मिल्ने आफ्नै लाग्ने अनुहारहरू। मलाई यो परिवारसँग पनि मिल्न गाह्रो लागिरह्यो। मैले पर्खेर बसेँ दिन हेराएर। बुधबार रत्नपार्कको टेम्पोको गतिसँगै एउटा यात्रामा आएको थिएँ म। न कसैलाई चिनेको थिएँ, न कसैसँग बोलेको थिएँ। जसरी मेरी दिदी गए भिनाजुको घर अनि बनाए आफ्नै घर झैँ, मैले पनि बनाएँ ब्राभोलाई आफ्नै घर, आफ्नै परिवार जस्तै। जसरी भिनाजुले बताए होलान् सबै संस्कार, पारिवारिक मूल्य, के गर्ने के नगर्ने, के गर्ने के नगर्ने सिकाए होलान्, त्यस्तै सिकाए मेरा जयेश दाईले पनि। यहाँको नियम भिजाए मलाई पनि यही संसारमा अनि आँगनमा बनाए एक परिवारको सदस्य झैँ। सुरु सुरुमा त म लजाउँथेँ, बोल्नै डर लाग्थ्यो, तर आजकल नबोले डर लाग्छ। सुरु सुरुमा त म लजाउँथेँ, बोल्नै डर लाग्थ्यो, तर आजकल नबोले डर लाग्छ। मलाई यो परिवार यस्तै होस् लाग्छ, यो परिवार यस्तै होस् लाग्छ। अनि जुटुन नयाँ सदस्य, नयाँ मित्र, बढोस् मायाको संसार, शब्दको संसार। मलाई प्रिय लाग्छ यो संसार, म रम्न चाहन्छु यहीँ। मलाई प्रिय लाग्छ यो संसार, म रम्न चाहन्छु यहीँ। अनि अघि बढोस् चाहन्छु यो एक कालजयी यात्रा, यो एक अमर यात्रा, जसरी बढेको छ कलम अन्धकारको लागि, जसरी बढेको छ कलम अन्धकारको लागि। स्पेसली
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।